चन्द्रवनकी देवी। धेरै पहिलेको कुरा हो, जब रातहरू अझै गहिरा र रहस्यमय हुन्थे र चन्द्रमाको उज्यालोले मात्रै पृथ्वीलाई मार्ग देखाउँथ्यो। हिमालको काखमा एउटा घना जङ्गल थियो, चन्द्रवन। त्यो वन सामान्य थिएन, किनकि त्यहाँ चन्द्रदेवीको वास थियो भन्ने विश्वास गरिन्थ्यो। चन्द्रवनमा रात कहिल्यै अँध्यारो हुँदैनथ्यो। चन्द्रवनको उज्यालो सधैँ त्यहाँ झलमल्ल हुन्थ्यो। रुखका पातहरू चाँदी जस्तो चम्कन्थे, फुलहरू रातमै फुल्थे र नदीहरू चन्द्रप्रकाशमा गीत गाए झैँ बग्थे। त्यस वनको छेउमा एउटा सानो गाउँ थियो, शान्तिपुर। गाउँका मानिसहरू हरेक पूर्णिमाको रात चन्द्रवनको किनारमा पूजा गर्थे। उनीहरू भन्थे, चन्द्रदेवी हाम्रो रक्षक हुन्, उहाँले नै हामीलाई उज्यालो दिनुहुन्छ। त्यही गाउँमा एक युवती बस्थे, माया। ऊ अत्यन्त सुन्दर मात्र होइन, मनले पनि शुद्ध थिए। उसको आँखामा सधैँ चन्द्रमाको झल्को देखिन्थ्यो। माया सधैँ चन्द्रवनतिर आकर्षित हुन्थे। उसलाई त्यहाँको शान्ति र उज्यालोले तान्थ्यो। एक दिन ऊ वनभित्र गई। गाउँलेहरूले चेतावनी दिएका थिए, भित्र धेरै नजानु, त्यो देवीको स्थान हो। तर मायाको मन रोकिएन। वनको गहिराईमा पुग्दा उसले एउटा अद्भुत दृश्य देखी। एक विशाल रुख जसको पातहरू चाँदी जस्तै चम्किरहेका थिए। त्यसको बीचमा उभिएकी थिइन् एक दिव्य स्त्री। उनी थिइन् चन्द्रदेवी। उनको स्वर मधुर थियो। मानव छोरी, तिमी किन यहाँ आयौ? माया डराउँदै भनिन्, म तपाईँको उज्यालोमा तानिएर यहाँ आएँ। म तपाईँलाई देख्न चाहन्थेँ। देवी मुस्कुराइन्, तिम्रो मन शुद्ध छ, त्यसैले तिमीले मलाई देख्न सक्यौ। त्यस दिनदेखि माया कहिलेकाहीँ चन्द्रवन जान थालिन्। उनी देवीसँग कुरा गर्थिन्। देवीले उनलाई प्रकृतिको रहस्य सिकाइन्, सन्तुलन, प्रेम र धैर्यको अर्थ। तर गाउँमा सबैजना त्यस्तो थिएनन्। गाउँको मुखिया भैरव धेरै लोभी थियो। उसले चन्द्रवनको उज्यालो देखेर सोच्यो, यदि म त्यो उज्यालो कब्जा गर्न सकेँ भने म संसारकै शक्तिशाली हुनेछु। उसले योजना बनायो। एक दिन उसले आफ्ना मानिसहरूलाई लिएर वनमा गयो। त्यो चम्किने रुख काट्नुहोस्, उसले आदेश दियो। एक बन्चरो रुखमा लाग्यो। वन पुरै कराए जस्तो आवाज आयो। हावा एकाएक चिसो भयो। चन्द्रमाको उज्यालो मन्द हुन थाल्यो। माया त्यो देखेर दौडेर आइन्, रोक्नुहोस्, यो देवीको स्थान हो। तर भैरव हाँस्दै भन्यो, अब यो उज्यालो मेरो हुनेछ। त्यसै क्षण चन्द्रदेवी प्रकट भइन्। उनको स्वर पहिलेभन्दा फरक थियो। अब त्यो क्रोधले भरिएको थियो। तिमीले लोभका कारण प्रकृतिको सन्तुलन बिगाड्यौ। भैरव डराएन, म शक्तिशाली बन्न चाहन्छु। देवीले हात उठाइन् र अचानक चन्द्रवनको उज्यालो पूर्ण रूपमा हरायो। सबै अँधेरो भयो। देवीले भनिन्, अब यो उज्यालो तिमीहरूको लागि हरायो। जबसम्म साँचो प्रेम र त्याग देखिँदैन, यो फर्कने छैन। त्यसपछि देवी गायब भइन्। गाउँ अँध्यारोमा डुब्यो। बाली सुक्न थाल्यो। मानिसहरू डराए। भैरव पनि कमजोर हुँदै गयो। उसले बुझ्यो, मैले ठुलो गल्ती गरेँ। तर धेरै ढिलो भइसकेको थियो। माया मात्र थिइन् जसले हार मानिनन्। उनले निर्णय गरिन्, म देवीलाई फर्काउनेछु। ऊ एक्लै चन्द्रवनको गहिराईमा गइन्। त्यहाँ अब कोही पनि थिएन, केही पनि थिएन, न उज्यालो न सङ्गीत। माया घुँडा टेकेर रोइन्, हे देवी, कृपया फर्कनुहोस्, हामीले गल्ती गऱ्यौँ। तर केही भएन। त्यसपछि उनले एउटा निर्णय गरिन्, यदि मेरो जीवनले यो उज्यालो फर्काउन सक्छ भने म आफ्नो जीवन अर्पण गर्छु। उनले आँखा बन्द गरिन्। त्यसैछिन हल्का उज्यालो देखा पर्यो। चन्द्रदेवी फेरि प्रकट भइन्। तिमी किन आफ्नो जीवन दिन चाहन्छौ? देवीले सोधिन्। मायाले भनिन्, किनकि यो गाउँ मेरो परिवार हो। यदि म बाँचेर उनीहरू मरे भने मेरो जीवनको अर्थ छैन। देवी केही छिन मौन रहिन्। त्यसपछि उनले मुस्कुराउँदै भनिन्, साँचो प्रेम र त्याग यही हो। उनले आफ्नो हात उठाइन् र उज्यालो फेरि फर्कियो। तर एउटा परिवर्तन भयो। माया अब मानव रहेनन्, उनी चन्द्रवनको आत्मा बनिन्। अब हरेक पूर्णिमाको रात चन्द्रवन अझै चम्किन्छ र गाउँलेहरू भन्छन्, त्यो उज्यालो मायाको आत्मा हो जसले हामीलाई बचायो। भैरवले आफ्नो जीवन पश्चातापमा बितायो। उसले सधैँ गाउँको सेवा गर्यो। लोभले अँध्यारो ल्याउँछ, तर साँचो प्रेम र त्यागले संसार उज्यालो बनाउँछ।